साथीहरूमा नमस्कार, म गोकुल देवकोटा। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई हिजो प्रहरीले पक्राउ गर्यो। जुन तरिकाले हतकडी लगाएर एयरपोर्टबाटै सन्दीप लामिछानेलाई पक्राउ गर्यो, यो देख्दा चाहिँ मलाई एकदम नमजा लाग्यो र रिस पनि उठ्यो। जबकि सन्दीप लामिछानेले आफै नेपाल आएर कानुनलाई सघाउँछु, प्रहरीलाई अनुसन्धानमा सघाउँछु भनेका थिए। यति भन्दा भन्दै पनि एयरपोर्टबाटै अपराधीको शैलीमा हतकडी लगाएर जसरी लिएर गयो, त्यो चाहिँ एकदम दुःख लाग्यो। सबैभन्दा पहिला सन्दीप लामिछाने पक्राउको यो भिडियो हेरौँ।
खै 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 सन्दीप खै त? ए सन्दीप भन न त्यसैले।
देश विदेशमा नेपाललाई चिनाएको एउटा राष्ट्रिय स्तरको खेलाडीलाई अपराधीकै शैलीमा यसरी हतकडी लगाएर लिएर गएपछि चाहिँ मलाई केही बोल्न मन लागेर यहाँहरू समक्ष आएको छु। ठिक छ, हतकडी लगाउने नलगाउने त्यो अधिकार प्रहरीमा रहन्छ। यदि अभियुक्त भाग्ने जस्तो स्थिति छ भने प्रहरीले हतकडी लगाउन सक्छ। तर यस्तै प्रकृतिको मुद्दा कृष्णबहादुर महराको काण्डमा किन उसलाई हतकडी लगाइएन? के कानुन भनेको सर्वसाधारणको लागि मात्र हो? त्यस्तै जिउँदा मान्छेलाई इट्टाभट्टामा हालेर जलाएका मोहम्मद अफ्ताब आलमलाई किन हतकडी लगाइएन? उनीहरूलाई किन हतकडी नलगाइकन अदालत पेश गरियो? सन्दीप लामिछाने भाग्ने जस्तो स्थिति त थिएन। यो भिडियो हेर्नुहोस्, कृष्णबहादुर महरालाई उनीहरूले कसरी सुरक्षा दिएर अदालत लगेका थिए। देख्न सक्नुहुन्छ, कृष्णबहादुर महराको हातमा हतकडी छैन, अगाडि पछाडि प्रहरी छन् तर हतकडी छैन। त्यस्तै अर्को भिडियो हेर्नुहोस् मोहम्मद अफ्ताब आलमको, उसको हातमा पनि हतकडी छैन, ऊ पनि निर्बाध घुमिरहेको छ। योभन्दा झन् जघन्य अपराध त त्यो हो नि, जिउँदा मान्छेलाई इट्टा भट्टामा हालेर जलाउनु भनेको ठुलो अपराध होइन। अनि सर्वसाधारणलाई मात्र कानुन लाग्ने, राजनीतिज्ञलाई कानुन नलाग्ने हो कि? राजनीतिज्ञहरूलाई हतकडी लगाउनै हुँदैन भनेर कतै लेखेको छ कि होइन भने नेपाल प्रहरीहरू राजनीतिज्ञसँग डराएको हो कि? राजनीतिमा लागेका मान्छे भोलि गएर गृहमन्त्री हुनसक्छ, कतै प्रमोसन गर्दिन्न भनेर डराएको हो कि? सर्वसाधारणलाई त कानुन त खुब लगाइन्छ। कानुनको समान तरिकाले सदुपयोग गर्नुहोस् न, त्यसपछि तपाईँलाई पनि जनताले हाई हाई गर्छन्। तपाईँहरूले सर्वसाधारणलाई गर्ने व्यवहार र राजनीतिज्ञलाई गर्ने व्यवहार फरक गर्नुहुन्छ, त्यही भएर जनताहरू नेपाल प्रहरीसँग असन्तुष्ट छन्। यहाँहरूको भनाइ के छ? सन्दीप लामिछानेलाई जसरी हतकडी लगाएर गिरफ्तार गरेर लगियो, त्यसमा यहाँहरूको भनाइ के छ? त्यसमा तपाईँहरूको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनु होला। मलाई चाहिँ हतकडी लगाएर लिएर जानु ठिक लागेन। धन्यवाद।